नमस्कार, म यतिखेर नेपालको चर्चित गायिका, जसलाई हामी विद्रोही गायिका भनेर पनि भन्ने गर्छौँ, उहाँले आफ्नो जीवनमा थुप्रै आरोह अवरोह पार गर्दा गर्दै अहिले मध्य बानेश्वरमा, काठमाडौँको मध्य बानेश्वरमा एउटा नमुना पसल सञ्चालन गर्नुभएको छ। उहाँलाई मैले सरस्वती उहाँ यो गर्नुहुने ऊ नगर्नुहुने यस्तो उस्तो भनेर चिनाइरहनु पर्दैन। तपाईँले दृश्यमा देखेपछि सायद उहाँलाई चिनि नै हाल्नुहुन्छ, तैपनि मैले सरसरी भनिहालेँ। हाम्रो गायिका एलिना चौहानजी अहिले मसँग हुनुहुन्छ। उहाँले भर्खरै एउटा नयाँ व्यवसाय सुरु गर्नुभएको छ। यस विषयमा म केही कुराहरू जान्न चाहन्छु। एलिनाजी नमस्कार छ।
नमस्कार,
सर्वप्रथम तपाईँलाई यो नयाँ व्यवसाय सुरु गर्नुभएकोमा बधाई छ।
धन्यवाद।
एलिनाजी, तपाईँ आफै एउटा ब्रान्ड हो यो नेपाली म्युजिक क्षेत्रको, नेपाली गीत सङ्गीत क्षेत्रको। त्यति हुँदाहुँदै पनि तपाईँले आफ्नो यो अहिले भर्खरै खोलेको पसलको नाम आफ्नो नाउँबाट, थरबाट, आफ्नो आफन्तको नाउँबाट, बुबा मम्मी एबिसिडी कसैको नाउँबाट नराखिकन एउटा नयाँ शब्द निकाल्नु भएछ, रमणी। यो हामीले प्राय धेरै जनमानसले नसुनेको प्रश्न हो। यो कसरी जुर्यो, कहाँबाट जुर्यो, यसको विषयमा केही भनिदिनुहोस् न। यसको अर्थ चाहिँ के हो?
अब रमणी मैले चाहिँ अब सर्च गरेको, मैले खासमा यो महिला दिदीबहिनीहरूको लागि खोलेको पसल हो होइन। स्पेसल्ली मलाई सबैजना धेरैजना दिदीबहिनीहरूले माया गर्नुहुन्छ। बाई एलिना भनेर आफ्नो नाम त मैले गरेको छु, रमणी बाई एलिना छ तलपट्टि, आफ्नो नाम त जोडेकै नै छु। रमणी भनेको चाहिँ संस्कृत भाषामा सुन्दर स्त्रीलाई चाहिँ रमणी भनिन्छ। अनि एउटा सुन्दर स्त्रीलाई चाहिँ लगाउने कुरा के के छ त? अब जस्तो चुरा भयो, चप्पल भयो, ब्याग भयो, कुर्ता, साडीहरू, यस्तो कुराहरू चाहिँ मैले मेरो पसलमा राखेर एउटा कन्सेप्ट बनाएर चाहिँ रमणी नाम राखेको
भनेपछि महिलाहरूलाई सुन्दर बनाउने भन्ने अर्थमा हो।
हो। रमणी भनेको चाहिँ सुन्दर महिलालाई चाहिँ रमणी भन्नुहुन्छ। यहाँ अब यहाँकै कपडा लगाएर धागै बाटेर भन्ने होइन, सबै महिला नै रमणी हो, सबैजना सुन्दरी नै हुनुहुन्छ। अनि सुन्दर महिलालाई रमणी भनेको कारणले चाहिँ मैले रमणी राखिदिएको, सबैजना सुन्दर महिलाहरू आउनुहोस् भनेर,
महिलाहरू सुन्दर आउनुहोस् र सुन्दर बन्नुहोस् पनि भन्ने होला।
अझै भन्नुहोस् भनेर।
अनि तपाईँ अर्कै पेसाको मान्छे, गीत सङ्गीतमा रमाइरहेको जमिरहेको मान्छे, अनि एकैचोटि पेसा परिवर्तन गरेर यता आउनुभएको छ। के अब नेपालमा गीत गाएर अथवा गायक गायिकाले पेट पाल्नै गाह्रो हुन थालेको हो र यसरी पेसा परिवर्तन गर्नुभएको हो?
यस्तो हो, पेट पाल्नै गाह्रो हुने स्थिति पनि आउँछ नेपालमा होइन। अहिलेको लागि चाहिँ मलाई मेरो त्यस्तो केही छैन, अहिले चाहिँ मलाई त्यस्तो गाह्रो साह्रो केही छैन। तर अब पछि भविष्यमा अब के हुन्छ त्यो थाहा छैन नि त। अनि त्यही भएर एउटा सेफ साइड चाहिँ होस् भनेर चाहिँ बिजनेस गरेको।
भनेपछि पेटै पाल्न चाहिँ होइन,
पेटै पाल्न त त्यस्तो गाह्रो छैन, तर अब गीत गाउन छोड्यो भने त पेट पाल्नै गाह्रो हुन्छ नि नेपालमा त।
होइन सबै त फेरि एलिना छैनन् नि त, अरूको पनि समस्या केही बोलिदिनुपर्छ कि?
भनेको
तपाईँलाई पेट पाल्न गाह्रो छैन भनिरहँदा आम जो गायक गायिका हुनुहुन्छ नेपालमा, त्यसैलाई माध्यम बनाएर आफ्नो परिवार पाल्ने, पेट पाल्नेहरू, उहाँको स्थिति चाहिँ के छ? तपाईँले कसरी अब्जर्भ गरिरहनु भएको छ तपाईँको समकक्षीहरूलाई?
त्यही उहाँहरूकै स्थिति हेरेर नै मैले अर्को अप्सनमा बिजनेस गरेको हो। धेरैजना कलाकारहरू देखेको छु, अब चलुन्जेल अब पैसाले पैसा कमाउने हो भन्ने कुरा चाहिँ अब थाहा हुँदैन, कमाएर बस्नुहुन्छ अनि त्यो सकिँदै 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 जान्छ। अनि पछि आफूलाई चाहिएको बेला, आफूलाई गाह्रो साह्रो परेको बेलामा अनि एकदमै गाह्रो हुन्छ क्या त्यो बेलामा। अनि कि विदेश जानु पऱ्यो होइन, यत्रो यत्रो मान सम्मान यहाँ आफ्नो देशमा छ, विदेशमा गएपछि कति गाह्रो हुन्छ त्यो थाहा छ होइन, देखेर पनि आएको छु।
देखेर आउनु भएको छ तपाईँले धेरै पटक धेरै देशमा।
अनि कस्तो नराम्रो पनि लाग्छ होइन। अनि त्यही भएर अब आफ्नो चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ मैले व्यापार गरेको। अनि अलिकति कस्तो हुन्छ भने ल टनाटनै पैसा कमाइयो भने पनि आफ्नो दिमाग त बिजी हुँदैन नि त, घरमा बसेर त्यही पैसामा रमाइलो गरेर बस्न त भन्दा त बरु यहाँ बिजनेस गऱ्यो भने त माइन्ड बिजी भयो, कामै भएन भने पनि यतातिर बिजी हुन्छ। अनि त्यो कारणले पनि फ्युचरको लागि चाहिँ हो भनौँ न।
ए अनि अर्को कुरा, हजुरले यति भनिरहँदा अब यो पसलको माध्यमबाट नेपालमा पेट पाल्ने गाह्रो छ, विदेश जानै पर्छ, पढेपछि हामी विदेश नगई हुँदैन, सबै कुरो विदेशमै छ, नेपालमा केही पनि गर्न सकिन्न भन्नेहरूलाई चाहिँ तपाईँको यो पसलले केही सन्देश दिन्छ? तपाईँ के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अब यस्तो हो, अहिले त ओपनिङ भर्खर हुँदैछ होइन, मैले अहिले नै फुर्केर हो नेपालमै सबै कुरा हुन्छ म भन्न सक्दिनँ। फेरि कुनै दिन मैले ए नेपालमा त पारै नलाग्ने रहेछ पनि भन्ने दिन पनि आउन सक्छ फ्युचरको कुरा।
तैपनि मर्निङ सो the day भन्छन् नि,
अब त्यो मर्निङ त एकदमै राम्रो भएको छ। अब कहिलेकाहीँ चाहिँ मर्निङले पनि दिन देखाउँदैन है, दिन बिग्रेपछि के पानी पर्छ, हुरी आउँछ, एक्कासी जे पनि हुनसक्छ, त्यस्तो नहोस्।
दिउँसो बादल लाग्न सक्छ,
तर पनि अहिलेको लागि चाहिँ एकदमै राम्रो भइरहेको छ, यस्तै राम्रो होस् भनेर भगवान्लाई प्रे गरिरहेको छु, त्यही नै।
त्यस्तो नहोस्, हामी पनि कामना गरौँ। भनेपछि अहिले मर्निङ सो the day भनेको अहिलेको मर्निङ चाहिँ राम्रै छ।
एकदमै राम्रो छ।
हस्, धन्यवाद।
धन्यवाद दाइ।
तपाईँलाई यो नयाँ व्यवसाय सुरु गरेकोमा फेरि एकपटक बधाई छ।
हस्, धन्यवाद।
र तपाईँको यो व्यवसायले अहिले चाहिँ यहाँ मात्रै रमणी भइरहेछ, भोलि नेपालका ठुल्ठुला सहरहरू पोखरा, विराटनगर, धरान, विराटनगर जहाँसुकै अर्को पटक मैले यसरी नै फेरि हाम्रो जनजिब्रो मिडियाले रमणी 2 रमणी 3 भनेर एलिनाजीसँग अन्तर्वार्ता लिन पाइयोस्। यहाँलाई पुनः एकपटक सफलताको शुभकामना। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। Thank you.